Good morning from Dhorpatan. पानी पनि छुन नसकिने थियो, तर एकचोटि छोएपछि चाहिँ त्यस्तो केही भएन। अब हाम्रो टोलीहरू सबै उठिसक्नु भएको छ। कोही मुख धुने, कोही चिया खाने, कोही फोटो खिच्ने। अनि पारिपट्टि मजाको घाम लागेको छ, त्यहाँ घोडाहरू चरिरहेको छ। आज यहाँबाट चाहिँ हामी यहाँको मन्दिर घुमेर त्यसपछि एउटा अर्को कुन चाहिँ पुल पनि छ, काठको पुल, त्यो पुल घुमेर अनि हामी चाहिँ आज फर्किन्छौँ। ल, यहाँ बुकी के अरे ढोरपाटनमा आइसकेपछि चाहिँ यो घोडा चढ्ने एउटा एडभेन्चर पनि रहेछ। यहाँ आउनुभएका मानिसहरूलाई चाहिँ दाइले घोडाको व्यवस्था गर्नुभएको छ। यो चाहिँ टक्क चढेर अब फोटो भिडियो खिच्नको लागि चाहिँ सजिलो हुन्छ। अनि यहाँबाट यो घोडा माथि बुकीपाटन पनि पुग्छ भन्नुभयो। कति 3 घन्टा 3.5 घन्टा लाग्छ है?
हजुर, 4 घन्टासम्म
लगातार हिँड्छ घोडा है?
हिँड्छ।
त्यो चाहिँ पुरै नाङ्गो देखियो। त्यो हिउँ परेको बेला मात्रै हिउँ हुन्छ होला होइन? फागुने लेक। यहाँ फेरि पानी पऱ्यो भने हिउँ परिहाल्छ भन्ने सुनेको थियो हो।
हजुर, अझै वैशाखसम्म हिउँनै पर्छ पानी परेपछि।
हजुर हजुर त यहीँको स्थानीय बासिन्दा नै होला नि?
हजुर सर। त्यहाँबाट यसको तालिम सुरु
होइन भने त सुरु सुरुमा त अलि रिसाउँछ होला होइन?
रिसाएर मार्न खोज्छ,
पिटाइ खाइ खाइ होला है।
माथि चढ्नु उनीहरूले थाहै हाल्छन् एक दुई दिन।
आयो अर्को सेतो घोडा। हजुरले पनि यही समुदायको लागि चलाउनुहुन्छ? ए।
महिनामा तपाईँको एकचोटि मात्रै ढोरपाटन नगरपालिका एकचोटि मात्रै हुन्छ सर।
हजुर।
बाली हामीले चाहिँ यो चैतमा अब यो महिना भोलि अब आज 1 गतेदेखि अब कसैले फागुनको अन्तिमतिर लगाए, कसैले अब यही महिना रोपिन्छ। भदौ महिनादेखि सुरु गरेर असोज महिना खनिसकिन्छ। त्यहाँदेखि यहाँको खेतहरू सबै खाली नै हुन्छ सर। बारीहरू बडेलले आइदर खाइदिन्छ।
ए, बँदेल पनि आउँछ यहाँ?
धेरै छ सर, यहाँ बडेल धेरै छ।
त्यो त मार्न पाइन्छ होला होइन?
पाइन्न।
पाइँदैन?
धेरै छ सर। अलिअलि त्यसले बचाएको अब रोपेदेखि लिएर खनि नसक्दासम्म हामीले चाहिँ ड्युटी गर्नुपर्छ सर। यस्तो अवस्था छ यो ढोरपाटन। अलिअलि चाहिँ तल मधेसको घोडा लिएर त्यसको टोत्तुको ठेबा कसै कसैसँग छ त्यस्तो, नै त भने सबै लोकलै छ सर। यहीँको घोडा पुरानो।
यो चाहिँ झिल्किरहेछ।
पुरै रातो है।
आज भेना आयो नेपालमा।
ल रोक्नु
रोक्नु त उहाँको र मेरो सँगै खिचौँ।
हस् सर। सर यो त जता लगे आफै जान्छ, चिन्तै नमान्नु। यही छोप्नु, यस्तो गरेर छोप्नु।
यस ढिल बनाउनु न, यस टक्क। ल जाऊँ।
हिँड, हिँड। ए, टोक्छ त यसले।
ल शिष्य शिष्य यता तान्नु सर, थोरै यता तान्नु।
यता तान्नु?
हजुर, तान्नु तान्नु, यतै तान्नु, अझै तान्नु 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 सर।
यता घुमाउनु।
ल टिका शिष्य शिष्य, ल टिका शिष्य शिष्य।
उल्टो घुमाइगयो।
होइन,
स्टेरिङ चलाऊ, स्टेरिङ। दकुर्दैन त?
सर।
आज म ढोरपाटन शिकार आरक्षण केन्द्रमा।
अवलोकन गर्दैछु।
ल म पनि भातिलो ल्याएँ मैले।
अस्ति चितवन नेसनल पार्कमा हात्ती सवारी, आज घोड सवारी।
उँभो फर्काइदिनु छोरा सर। हेलो गाइस, ल
एक्सिडेन्ट भयो भर्खरै।
यो सर म्याडमहरू ढोरपाटनमा आएर घोडामा चढ्नु भएको छ, बर्दैदेखि आउनुभएको रहेछ।
ओ ल आज हाम्रो यहाँ ओ आयो आयो
क्यामेरा देखेर हेर्नु न।
ल यो चाहिँ एउटा सेतो घोडा तारा भएको छ, झन्डाको छापोला, यहाँका आइदिनु होला।
घोडाले कस्तो ज्ञानी। ल हाम्रो आज
लड्यो यिनीहरू त।
ढोरपाटनको हर्स राइडिङ एकदम रमाइलो भइरहेछ। घोडामाथि गधा चढे जस्तो भइरहेछ।
ल सबैले सिधा क्यामेरातिर हेर्नु होला सर म्याडमले,
फोटो हाल्नुहोस् है सबैले। बेजती सकल नदेखाउट क्यामेरा कारण।
तिम्रो खुसा।
ल ग्रुपमा हिँड्नु।
दिदी ल भिडियो बनाइदिनु मेरो एक्लै।
दाइ
डराउन नै।
दाइ यसको भिडियो बनाइदिनु अरे क्या,
मेरो एक्लै उता हिँडेको बनाइदियो रे दाइ यता।
हजुरको भिडियो त उसको बनाइदिनु के, मेरो त भइसक्यो।
खै दिदी यता मोबाइल दिनु त, यता एक्लै हिँडेको होला कि।
दाइ चाहिँ त होला।
टक्कै हिँडेपछि त ब्रेकले पनि काम गर्दैन।
बनाइदिनु।
ल गाइज, आज चाहिँ हाम्रो यहाँ हर्स राइडिङ, पछाडि सानो नानी, पछाडि बुढी नानी, र यहाँ मेरो घोडा, खै मेरो घोडा।
यता मेरो घोडा छ।
ल पुरा हर्स राइडिङ रमाइलो भइरहेछ ढोरपाटनमा। तपाईँहरू पनि आउनु होला घुम्नलाई, हर्स राइडिङ गर्नुहोस्, सिनिक ब्युटी हेर्नुहोस्।
राम्रो छ, रमाइलो छ हेर्दाखेरि।
तिमी फर्स्ट टाइम होइन घोडा चढे?
हो नि,
म पहिला पनि चढिसकेको थिएँ।
मेरो फर्स्ट टाइम हो,
कस्तो लागिरहेको त?
रमाइलो लागिरहेको छ।
घोडा त दुःख भइरहेको।
मनमा चाहिँ यिनीहरूलाई दुःख भयो होला जस्तो नि फिल भइरहेछ।
आमा विद्याले त पुरा चलाउनु जानिसकेको छ, चल चल भनिरह्यो। विद्या, तिमीले ट्रेनिङ लिइसकेको थियौ
चढी आइरह
अनि पुरै चल चल दिइरह त।
हल्का दिन।
ए मेरो त पुरा सेता घोडा। ए विद्याको पनि सेतो घोडा तगडा परेको रहेछ त यार।
नाम टिका हो सर यसको।
यसको नाम चाहिँ टिका, मेरो घोडाको नाम टिका।
यसको चाहिँ तारा।
नेपालको झन्डा पनि राखेको छ अगाडि यसको।
ए हजुर।
सम्पर्क गरिदिनु होला सबैले, आउने तपाईँको साथीहरू सर म्याडमहरूलाई सम्पर्क गरिदिनु होला।
हजुरहरूको आफ्नै घोडा हो? एउटा एउटा पाल्नुहुन्छ कि अरू पनि छन्?
अहिले त खासै एउटै एउटै हुन्छ।
मलाई नि कस्तो घोडा पाल्नु।
पहिला दुई चारवटा पालिन्थ्यो घरमा, 5-6वटा पनि हुन्थ्यो।
हजुर।
आज अहिले काम छैन।
अहिले एउटा एउटा मोदीले पाले दुईटा छ।
अनि पिक सिजनमा पनि एउटा मात्रै चल्छ?
अब यहाँ टन्नै हुनुहुन्छ नि त एकवटा पाल्नेहरू, अनि त्यहाँबाट ठ्याक ठ्याक
हजुर छ नि त,
50-60वटा छ।
ठ्याक सफर गरियो, रमाइलो भयो। तारा, यसको नाम चाहिँ टिका,
टिका हो सर।
कोहीको हिरा।
हिरा, दामी दामी।
धेरै जसोको टिका।
हामी बसेको होटल नजिक 2 मिनट यता चाहिँ यहाँ अब आरक्षण ढोरपाटन शिकार आरक्षण कार्यालय रहेछ। अनि यहाँ भित्र चाहिँ म्युजियम टाइपको पनि छ, त्यहाँ हामी अवलोकन गर्नेछौँ। अब सूचना केन्द्र
यहाँ पाइने रियलमा देख्न सकिन्न।
यहाँभित्र चाहिँ यस्ता यस्ता अब यो के हो? ए नाउरको सिङ र छाला। मम्मीले हिजो नाउर नाउर भन्नुभएको थियो, यो यस्तो रहेछ नाउर भने होइन। त्यसपछि यहाँ चाहिँ अब पाइने विभिन्न
यस्तो फुल छ के, हो यस्तो फुल छ अरे क्या त्यो उसमा।
प्रजातिका वनस्पतिहरू अनि हन्टिङ गरेका एनिमलहरूको चाहिँ यहाँ इन्फर्मेसनहरू दिएको छ। टाका भिलेज रुकुमको रहेछ।
बुकीको फुल भन्यो होइन।
यी चराचुरुङ्गीहरू।
यो यस्तो फुल छ अरे क्या, पुरै त्यो पुरै भरिन्छ अरे।
के चौरा
त्यो चौरमा पुरै त्यो असारमा त यस्तो देखिन्छ भन्थ्यो कि।
के बसाउँछ अरे कि यो त एकदमै यो फुल के
दोरपाटमा फुल्ने बुकी फुलहरू, बुकी फ्लावर्स धेरै नै रहेछन्, धेरै प्रजातिका रहेछन्। 4 2 8 6 16 16 32 टाइपका फुलहरू फुल्दा रहेछन् यहाँ। फुर्लुङ भन्दो रहेछ यसलाई। स्थानीय रूपमा माछा मारेर सङ्कलन गर्न प्रयोग गरिने भाँडो पेरुङ्गो पनि भनिँदो रहेछ। पेरुङ्गो भनेर जसमा चाहिँ फुर्लुङ चाहिँ नयाँ नाम। यो चाहिँ के काग जस्तो छ, काग मरेकाहरू।
त्यही त असरा लेखेको छ, तर यो
हजुर
असरा जस्तो छ क्या।
असलै होला, ट्राउट होइन होला, ट्राउट अलिक फरक हुन्छ।
यो ट्राउट होइन र?
तिमीले रेनबो ट्राउट भनेको होइन, अलिक फरक हुन्छ, असला नै होला। स्नो ट्राउट, ट्राउट त त्यो पनि ट्राउटै हो, स्नो ट्राउट भन्दो रहेछ यसलाई चाहिँ। अलि धेरै चिसो ठाउँमा, चिसो पानीमा।
होइन कि यस्तो स्नाइपर लिएर आउँछ नि हेर्नु न हेलिकप्टरमा। उही ल्यान्ड हुन्छ तर यो फेरि उही ल्यान्ड हो कि माथि जाने हो।
पर्यटकको सङ्ख्या चाहिँ 2073देखि 2081सम्मको हेर्दाखेरि चाहिँ नेपाली पर्यटक 245बाट बढेर 15,447 पुगेको रहेछ। सार्क देशका कम रहेछन्, विदेशी पर्यटक सङ्ख्या भनेर पनि कम रहेछ। नेपाली पर्यटकै धेरै आउँदो रहेछ नि यहाँ त। यहाँ चाहिँ के राखेको रहेछ? ए थारको छाला रे,
थारको छाला त यहाँ पनि छ।
यहाँ नाउरको सिङ, घोरलको सिङ, थारको सिङ। यता चाहिँ रतुवा मृगको छाला र टाउको। यो चाहिँ कस्तुरी मार्न प्रयोग गरिने पासो हो। यस्तो पासोमा हालेर मार्ने रहेछन्। कश्मिरी कस्तुरी मृगको छाला। यो चाहिँ चोरी सिकारीले प्रयोग गरेको बन्दोबस्तीका सामानहरू, ए नेटहरू, यो ट्र्याप नेटहरू रहेछ चोरीहरूले चाहिँ प्रयोग गरेका सबै चाहिँ समातेका रहेछन्।
कश्मिरी कस्तुरी
यता चाहिँ उत्तर गङ्गा नदीमा बरामद गरेको माछा मार्ने जाल, त्यो समात्नलाई चाहिँ प्रयोग गरेको त्यो जालीहरू। यस्ता यस्ता बरामद गरेका छन्, बन्दुकहरू, पुरा राइफलहरू होइन।
अनि अब कति मात्रामा गराउने भन्ने होला नि होइन?
यो चाहिँ दोस्रो सिजन अहिले रनिङ भइरहेको चलिरहेको छ सिजन
हजुर।
एकचोटिमा कतिवटा शिकार खुलाउँछ त, कतिवटा मार्न पाउँछ?
वार्षिक रूपमा तपाईँको तोक्या हुन्छ 18, 16देखि 18 चाहिँ झारल, तपाईँको 23देखि 24वटा माहोर तोक्या हुन्छ। अनि त्यो भित्र त्यसलाई डिभाइड गरेर दुईवटा सिजनमा डिभाइड गर्छ क्या त्यसलाई।
अन्धकारमा आइरहेको थियो,
यो त गाउँ रहेछ नि त, पारिबाट लाइट देखिन्छ यहाँ गाउँ होला नि।
केही देखिएको थिएन नि त।
हो,
आज उज्यालोमा
गाउँ बसेको रहेछ मान्छे त रहेछ नि त। 2800
स्याल पाखे
पासे पाखे पाखे
पाखे 2850 metre above the sea level रहेछ यहाँ।
स्याल पाखे
स्याल पाखे।
बुकी पाटन त हजुरको 4100, 4100 मिटर भन्दै थियो।
उयो गर्दो रहेछ
खोइ देखियो।
बारी हाल्नु त
अहिले चाहिँ हामी यहाँ उत्तर गङ्गा मन्दिर आइपुगेका छौँ। यहाँको विशेषता भनेको चाहिँ गङ्गा चाहिँ अथवा खोला चाहिँ उत्तरतिर बग्छ। धेरै अब सबै जस्तो नदीहरू चाहिँ दक्षिणतिर बग्छ भने यो चाहिँ उत्तरतिर बग्ने भएर यो विशेष छ। यसलाई चाहिँ उत्तर गङ्गा। मम्मीले त फुलै लिएर आउनु भएको रहेछ त पुरै चढाउनलाई। त्यो त उताको गेटबाट जस्तो लाग्यो,
यहाँ नै गइयो भने कागबेनी पुगिन्छ।
यो त लक गरे जस्तो लाग्यो।
हुन्छ कि यहाँ नै जानु पर्यो, कागबेनी पुग्छ।
जाउँ हिँड्दा उतिर जाउँ न त।
गाडी फर्काइयो त फेरि।
यो चाहिँ मन्दिरको गेट, मेन गेट बन्द थियो, यो चाहिँ सानो गेट छ। जल लिएर जान्छु। यो मन्दिर त्यहाँ छ ऊ अझै। ए यहाँ नुहायो भने पाप सब पखालिन्छ। ल सुरु गरौँ। ल छुँदै जान पनि सकिन्छ।
चिप्लेला है, चिप्लेला। कस्तो चिसो हो। ओ ओ चिसो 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 चिसो। यहाँ बलि दिने रहेछ पुरै भेडाहरूको। चिसो छ लास्टै। मैले त बाहिरबाट दर्शन गरेँ। ध्वजा पताका बाँधेर राख्यो नि।
बाबाले हेर्नु होइन, त्यहाँ गाडीमै हुनुहुन्छ, त्यहाँ यसो दर्शन गर्नु भन न।
फोटो खिच्नुहुन्छ। गङ्गाको पानी मूल भएर निक्लेको छ, यो गएर मिसेर अब गङ्गा बन्छ यहाँ। है त। हर हर गङ्गे, हर हर गङ्गे। ल हाम्रो भाइ यहाँ गुराँस टिप्नलाई रुख चढ्दैछ। बिस्तारै बिस्तारै हेर है, सक्छ भने जाऊ न, नजाऊ। चढ्यो चढ्यो केटो चढ्यो चढ्यो। क्लाइम्बर नै रहेछ नि, क्लाइम्बरै रहेछ नि।
हजुर
बास मिसन सक्सेसफुल, मिसन सक्सेसफुल भयो है त, एकम्प्लिस्ड। पुरै आएको नै आएको छ। यो त फुल नै बाँकी रहेछ नि अझै कोपिलाहरू। ठिक छ, यसको औषधिको प्रयोजनको लागि लान लाग्यो हामीले। वनभरि गुराँसै गुराँस। कुकुर बटे। ल कर्मी छल्नलाई लेकतिर जाँदैछन् अब आफ्नो वस्तु भाउ बोकेर।
बहिनी अब लेकतिर हिँडेको हो।
कहाँ त बस्ने?
भाले लिएर पोथी सोथी लिएर
च्याङ्रा चाहिँ यो हो। ल यसका साथसाथै हाम्रो 2 दिनको पाल्पा गुल्मी त्यसपछि बागलुङको ढोरपाटन ट्रिप एकदम सफलतापूर्वक सकिएको छ। र अब हामी यहाँबाट चाहिँ फेरि ब्याक टु बुटवल लाग्छौँ। सबैलाई धन्यवाद।
Bye bye.